नमस्कार। आजको यो पूर्वीय दर्शन अन्तर्गतको तेस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगतका दुईवटा भिडियोहरू यहाँहरूले हेरिसकेपछि थुप्रै प्रतिक्रियाहरू प्रदान गर्नुभएको छ र यहाँको सकारात्मक प्रतिक्रिया स्वरूप ऊर्जा हासिल गरी मैले थप भिडियोहरू बनाउने प्रयत्न गरिराखेको छु। अघिल्लो भिडियोमा मैले विशेष गरी त्रिगुणको बारेमा चर्चा गरेको थिएँ, सत्वगुण, रजसगुण र तमसगुणको बारेमा, र त्रिगुणको सँगसँगै षट्दर्शनका बारेमा पनि भिडियो बनाउनका लागि धेरै शुभचिन्तक साथीहरूले अनुरोध गर्नुभए बमोजिम र पूर्वीय दर्शनको ज्ञानको आधार पनि अत्यन्त महत्त्वपूर्ण आधार समेत भएकाले आजको यस भिडियोमा मैले विशेष गरी षट्दर्शनको बारेमा चर्चा गर्ने प्रयत्न गरिराखेको छु। विशेष गरी यो छ दर्शन के के हुन्, पूर्वीय दर्शनमा छ दर्शनहरू के के हुन् र तिनले जीवनमा कसरी हामीलाई सहयोग पुर्याइराखेका हुन्छन् भन्ने सन्दर्भमा आजको मेरो जुन चर्चा केन्द्रित छ। यो छ दर्शन, षड्दर्शन, जुन पूर्वीय दर्शनका महत्त्वपूर्ण दर्शनका रूपमा हामी आज चर्चा गर्न गइराखेका छौँ, जुन आजभन्दा 2600 वर्षदेखि 3000 वर्ष पुरानो दर्शन हो यो। र यो दर्शनलाई आजको दिनमा आजको जीवनसँग जोडेर हेर्दा कतिको सार्थक हुन सक्छ, कतिको सान्दर्भिक हुन सक्छ, यस पक्षमा पनि हामीले विश्लेषण गर्न जरुरी हुन्छ। यो पूर्वीय विचार हो र यसले विशेष गरी यो पूर्वीय विचारसँग यो हामी अहिले पछिल्लो दिनमा आध्यात्मिकता भनिराखेका छौँ। यो आध्यात्मिकता यो सँगको सन्दर्भ, यो सँगको प्रभावको बारेमा हामीले यहाँ जोड्ने प्रयत्न गर्छौँ। विशेष गरी छवटा दर्शनहरू, जसमा पहिलो दर्शन सांख्य दर्शन, जसको चर्चा म गर्नेछु, सँगै योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन र वेदान्त दर्शन। यी छ दर्शनहरू जीवनका महत्त्वपूर्ण आधार हुन्। यिनले विशेष गरी दुईवटा कुराहरू, एउटा चेतना र अर्को मुक्ति मार्गको प्रकृतिको बारेमा यिनले विविध रूपमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्दछन्। यी भिन्न भिन्न दर्शनमा चेतना र मुक्तिको मार्गको बारेमा फरक फरक दृष्टिकोणहरू प्रस्तुत गरिएका छन्, जसलाई हाम्रो जीवनसँग जोडेर हेर्न सक्छौँ। त्यसैले यो छ दर्शनलाई हामी परम सत्यको आधारको रूपमा पनि लिन सक्छौँ। यी छ दर्शनमध्ये पहिलो दर्शन जुन सांख्य दर्शन, मैले पूर्वीय दर्शनको पहिलो भागमा प्रकृति र पुरुषको बारेमा निकै चर्चा गरेको छु। त्यो सांख्य दर्शन, यो दर्शनले त्यही प्रकृति र पुरुषको भिन्नता महसुस गरेर मुक्ति प्राप्त गर्नको लागि कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा यसले बढी हामीलाई ज्ञान दिने प्रयत्न गर्छ, बाटो देखाउने प्रयत्न गर्छ। मैले अगाडि नै अघिल्लो भिडियोमा भनिसकेको छु, प्रकृति जो भौतिक स्वरूपमा छ, प्रकृति जुन देहमा छ, जुन स्थूल छ, अचेतन छ, अपरा छ, हाम्रो शरीर नै त्यसको ठुलो उदाहरण हो। मेरो अगाडि मेरो यो ल्यापटप छ, यसबाट यसले काम गरिराखेको छ, एउटा प्रकृति हो, तर यसले काम गर्ने त्यो आधार के हो? जसरी हाम्रो शरीरभित्र आत्मा छ भनिन्छ, यो यन्त्रसँग पनि पक्कै पनि केही न केही शक्ति छ जसबाट यो यन्त्र चलिराखेको छ। त्यसैले हामीले यो प्रकृति जुन भौतिक स्वरूपमा, फिजिकल रूपमा देख्न सक्छौँ भने त्यो पुरुष जुन अभौतिक स्वरूप छ, मेटाफिजिकल छ, त्यो देख्न सकिँदैन, जसलाई महसुस गर्न मात्र सकिन्छ, जुन अदेह छ, चेतनशील छ, अदृश्य छ र जुन परा हो, जसको सहयोगबाट नै यो प्रकृति चलेको छ। त्यसैले यो दुवै कुरालाई सही ढङ्गबाट हामीले बुझ्न र विश्लेषण गर्न सक्यौँ र जीवनलाई त्यही ढङ्गले जिउने प्रयत्न गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ र हामीले पूर्वीय दर्शनको आधारमा भन्छौँ मोक्ष प्राप्त गर्न सक्छौँ। यहाँलाई एउटा उदाहरण प्रस्तुत गरौँ।
एउटा चित्रकारले अत्यन्त सुन्दर चित्र बनाएर जुन प्रदर्शनीमा राखेका हुन्छन्, हामी गएर चित्र हेर्छौँ र भन्छौँ, आहा कति राम्रो चित्र, त्यो ओरिजिनल चित्र जत्तिकै राम्रो छ भनेर हामी प्रशंसा गर्छौँ। एउटा चित्रकारले बनाएको कपी चित्रलाई हामी त्यति धेरै प्रशंसा गर्छौँ भने त्यो ओरिजिनल चित्र कसले रचना गर्यो त्यो पक्ष अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो ओरिजिनल रूप अहिले यहाँले विभिन्न प्रकृति देखिराख्नु भएको छ, विभिन्न जीव देखिराख्नु भएको छ, विभिन्न चराचुरुङ्गी देखिराख्नु भएको छ, विभिन्न यो चराचर जगत देखिराख्नु भएको छ। यसको सृष्टिको बारेमा त्यो पुरुष के हो, त्यो शक्ति के हो, त्यो परा के हो, त्यो पक्षमा सांख्य दर्शनले चर्चा गर्छ र त्यो पक्षलाई राम्रोसँग बुझ्ने प्रयत्न गर्न सकियो भने जीवन बुझ्न सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ। यो शरीर र यो आत्माको सम्बन्ध के छ, वास्तवमा त्यो आत्मा के हो भन्ने पक्ष पनि यसले विशेष चर्चा गर्छ, जुन प्रकृति र पुरुषको आधारमा रहेर। यो पहिलो दर्शन सांख्य दर्शन। दोस्रो दर्शन जसलाई योग दर्शन भनिन्छ। योग यहाँहरू हामी सबैले अत्यन्तै धेरै सुनिराखेको शब्द, प्रयोग गरिराखेको शब्द र गरिराखेको योग। वास्तवमा योग हो के? जुन पतञ्जलिद्वारा जुन स्थापित अत्यन्त महत्त्वपूर्ण यो दर्शन, जसले विशेष गरी यो दिव्य आत्मा, हामी परमात्मासँग यो मिलन कसरी गराउने भन्ने सन्दर्भमा यसको आफ्नै दर्शन छ। दुई कुरामा यसले विशेष जोड दिने गर्छ, एउटा ध्यान र दोस्रो आसन। ध्यान, हामी ध्यानमा बस्नुपर्छ भन्छौँ। ध्यान वास्तवमा एकाग्रता हो। कुनै पनि कार्य एकाग्र रूपमा यदि गरियो भने त्यही नै ध्यान हो, यसरी बुझ्न सकिन्छ। हो, हामी कुनै बेला हाम्रो मस्तिष्कलाई आराम दिँदै सुस्त रूपमा हामीले आफ्नो ध्यानको अवस्था पनि सिर्जना गरिराखेका हुन्छौँ। तर वास्तविक ध्यान भनेको, त्यो एकाग्रता भनेको त्यो कर्मप्रतिको एकाग्रता हो, त्यो भक्तिप्रतिको एकाग्रता हो। त्यसैले ध्यानलाई यसले विशेष जोड दिइराखेको हुन्छ भने अर्को आसनका कुरा, आसन अत्यन्त महत्त्वपूर्ण कुरा हो। मैले यहाँहरूको बिचमा अहिले जुन बोलिराखेको छु, मेरो आसन पनि ठिक हुनुपर्छ भन्छौँ। हामी जुनसुकै काम गर्दा पनि त्यो काम गर्ने निश्चित आसन हुन्छ। बस्ने कसरी, हिँड्ने कसरी, खेल्ने कसरी, कुनै काम गर्ने कसरी, एउटा निश्चित आसनमा हामीले बस्न सक्यौँ भने वास्तवमा त्यसले नै हाम्रो यो अघिल्लो सांख्य दर्शनमा चर्चा गरिएको प्रकृति रूपी यो शरीरलाई ठिक ढङ्गले स्वस्थ राख्नको लागि सघाउँछ। विशेष गरी यो प्रकृतिलाई स्वस्थ राख्नको लागि हाम्रो आसनहरूको जरुरी हुन्छ। र आसन केवल ध्यान र आसनको कुनै सिद्धान्तमा मात्र भन्दा पनि कुनै पनि कार्य गरिरहँदा सही आसनमा रहन कसरी सकिन्छ भन्नु, सही आसनमा बस्नु, त्यसलाई प्रयोग गर्नु, जसबाट हामी योग दर्शनको प्रयोग गरेको ठहर छ। योग दर्शनको सही प्रयोग गर्दा हामी भन्छौँ नि, कर्मयोगका कुरा, भक्तियोगका कुरा, ध्यानका कुरा, आसनका कुरा, प्राणायामका कुरा, यी सबैको बाटोबाट हामी मोक्ष प्राप्त गर्छौँ। मोक्ष भनेको त्यो जीवनको सफलता हो, जीवनको सहजता हो, जीवनको त्यो खुसी हो। त्यसैलाई हामीले मोक्षको रूपमा लिने हो। यसैले हामीले योगलाई विशेष जोड दिएर जीवनलाई सार्थक बनाउने प्रयास गर्न जरुरी छ। र मुख्य दुईवटा कुरा योगले गर्ने गर्छ। एउटा मनलाई नियन्त्रण गर्ने काम। जब त हामी एकाग्र भएर कुनै काम गर्छौँ भने हाम्रो मन नियन्त्रण हुन्छ। सही शारीरिक मुद्रामा रहेर कुनै काम गर्छौँ भने हाम्रो मन नियन्त्रणमा हुन्छ। मनलाई नियन्त्रणमा राख्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भने दोस्रो इन्द्रियलाई नियन्त्रणमा राख्नु। हामीसँग भएका इन्द्रियहरूलाई ठिक ठिक बेलामा ठिक ठिक काममा मात्र लगाउन सक्ने हो भने हाम्रो जीवन सफल हुन्छ। वास्तवमा मोक्ष त्यही नै हो। त्यसैले योग दर्शनबाट हामीले लिनुपर्ने दुईवटा महत्त्वपूर्ण कुरा, पहिलो कुरा हाम्रो मनलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने पक्ष र दोस्रो इन्द्रियलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने प्रश्न।
आजको यो भिडियोमा मैले केवल दर्शनको बारेमा छोटो चर्चा गरिराखेकाले यसका थुप्रै व्यवहारिक पक्षहरूको बारेमा आगामी भिडियोहरूमा म चर्चा गर्दै जानेछु र जसमा छोटो यो वास्तवमा यो दर्शन के के हुन्, कसरी जीवनलाई सहयोग गर्छन् भन्ने सन्दर्भ मात्र आज म चर्चा गरिराखेको छु। सांख्य दर्शन र योग दर्शनको बारेमा मैले छोटो कुराकानी गरेँ। तेस्रो दर्शन जसलाई न्याय दर्शन भनिन्छ। एकपटक विश्लेषण गरौँ न, हाम्रो अहिलेको अवस्था, न्यायको अवस्था के छ, वास्तवमा न्याय के हो, यो अत्यन्त गम्भीर प्रसङ्ग हो। र यो दर्शनले एउटा कुरालाई अत्यन्त बढी जोड दिने गरेको छ, यो तर्कमा आधारित छ। हामीले सही तर्क गर्नुपर्छ भन्ने यसले हामीलाई सिकाउँछ। हरेक बेला सही तर्क गर्नुपर्छ। यो संसारलाई बुझ्न तर्क गर्नुपर्छ। तर्क प्रमाणमा आधारित हुनुपर्छ, पुष्टि गरिने तर्क हुनुपर्छ। त्यसैले के ठिक के बेठिक भन्ने कुरा सही ढङ्गले पर्गेल्न छुट्याउन सक्नुपर्छ। त्यसैले हामी भन्छौँ नि, आफूले कुनै काम तर्कसङ्गत गरिएन भने आफूलाई नै पश्चाताप हुन्छ र भन्छौँ आत्मग्लानि भयो मलाई भनेर। त्यो आत्मग्लानि हुनुको अर्थ हामी तार्किक भएनौँ। मैले जे गर्नु पर्थ्यो त्यो मैले गरिनँ, मैले जे नगर्नु पर्थ्यो त्यो मैले गरेँ। अरूले देखेनन् होला तर मेरो आत्माले देखेको छ, त्यसैले आत्मग्लानि हुन्छ। तर ठिक काम गर्न जरुरी छ। अहिलेको समाजलाई एकपटक विश्लेषण गरौँ न, हामी कति यो न्याय दर्शनलाई मानिराखेका छौँ, त्यो ठिक र बेठिक कति छुट्याइराखेका छौँ, हामी कति तर्क गरिराखेका छौँ। विशेष गरी अहिले क्रिटिकल थिङ्किङ भन्छौँ, यो समालोचनात्मक सोचाइ, हामी कति समालोचना गरिराखेका छौँ। केही कुरामा गुण पनि छ, दोष पनि छ, त्यो केलाउन सकेका छौँ कि छैनौँ? कि आफ्नो नजिकको भएपछि हरेक अवगुणहरू पनि गुणकै रूपमा देखिने वा मेरो होइन पराई हो भने राम्रा गुणहरू पनि नदेखिने, यो खालका कतै हाम्रो व्यवहार त छैनन्। यो पक्ष अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। हाम्रो यो 3000 वर्ष लगभग पुरानो दर्शनले यो कुरा हामी प्रष्टै राखेको छ। न्याय दर्शन जुन तर्कमा आधारित छ, तर्क प्रमाणमा आधारित छ, त्यसैले मानिसले यस सन्दर्भमा वास्तविक ज्ञान हासिल गर्न सक्ने हो र तर्कमा आधारित जीवन जिउन सक्ने हो भने वास्तवमा हाम्रो जीवन सफल हुन्छ र मोक्षको त्यो मुख्य आधार हो भनेर भनिन्छ न्याय दर्शन। हजुर, चौथो हामी भन्छौँ वैशेषिक दर्शन। वैशेषिका दर्शन जसमा हामीले विशेष गरी यो पदार्थको परमाणु सिद्धान्तमा आधारित छ। एकदमै जीवनसँग जोडिएको छ यो दर्शन, जीवनसँग जोडिएको, विज्ञानसँग जोडिएको दर्शन हो यो। यो हामी भन्छौँ एउटा पानीको संरचना हेर्ने हो भने त्यसभित्र हाइड्रोजन छ, त्यसभित्र अक्सिजन छ, त्यो हाइड्रोजनका आफ्नै परमाणु छन्, अक्सिजनका आफ्नै परमाणु छन्। त्यसैले यो संसार, यो पदार्थ जति पनि छन् जुन परमाणुबाट सिर्जित छ। त्यसैले यो दर्शनले, विशेष गरी वैशेषिका दर्शनले यो विशेष गरी हाम्रो संसार यो जति पनि स्वरूपमा छन् त्यसमा परमाणुको मूल आधार छ। त्यस आधारबाट नै यो संसारको सृष्टि भइराखेको कुरालाई यसले विश्वास गर्छ। त्यसैले पदार्थका कुरा, पदार्थका गुणका कुरा, यसको कार्यका कुरा, यसको सम्बन्धको कुरा, यसका प्रकृतिको कुराको बारेमा अन्वेषण गर्ने दर्शन जुन वैशेषिका दर्शन हो। त्यसैले यो विज्ञानसँग निकै नजिक छ। हामी आजको विज्ञानले धेरै कुरा गरेको देख्छौँ, तर यो दर्शनको यो महत्त्वपूर्ण आधारले यो विज्ञानलाई नै सघाइराखेको हामी देख्न सक्छौँ। यो चौथो दर्शन वैशेषिका दर्शन। र पाँचौँ दर्शन पूर्व मीमांसा, अत्यन्तै महत्त्वपूर्ण छ। पूर्व मीमांसा वास्तवमा यो वेदहरूको व्याख्या र प्रयोगसँग सम्बन्धित छ। वेद पूर्वीय अत्यन्तै महत्त्वपूर्ण जुन आधारहरू हो वेद, जसबाट हामी गाइडेड छौँ, हामी अगाडि बढिराखेका छौँ। त्यसैले वेदहरूको व्याख्या र प्रयोगसँग जुन पूर्व मीमांसा दर्शन आधारित छ र यसले मुक्ति प्राप्त गर्नका लागि शुद्ध वैदिक अनुष्ठानहरू गर्न जरुरी छ भन्ने कुरामा जोड दिन्छ। मैले पुनः दोहोऱ्याएँ, शुद्ध वैदिक अनुष्ठानहरू।
हामी विभिन्न अनुष्ठानहरू, वैदिक अनुष्ठानहरू गर्छौँ, कतिपय पक्षमा शुद्धता छैन भन्छौँ। कुन विधिबाट गर्ने, कसरी गर्ने, कस्ता तरिकाहरू छन्, त्यो के हो, किन गर्ने, कसरी गर्ने, यो पक्षमा हामीले विशेष ध्यान पुर्याएर यस्ता वैदिक अनुष्ठानहरू गर्ने प्रयत्न गर्न सक्यौँ भने यसले मुक्तिको आधार बन्नेछ भन्ने विश्वास यो पूर्व मीमांसामा छ र यो वैज्ञानिक पनि छ। त्यसैले यो शुद्ध वैदिक अनुष्ठानहरूका माध्यमबाट हामीले विभिन्न खालका जुन वैदिक तामा आधारित अनुष्ठानहरू गरिराखेका हुन्छौँ, त्यसमा हामीले जसरी गर्नुपर्ने हो, जुन त्यसका सिद्धान्तहरू छन्, त्यो पक्षलाई ध्यान दिएर गर्न सकियो भने यसबाट मानव मुक्ति वा प्रकृति मुक्ति सम्भव छ भनेर भन्न सकिन्छ। यसै गरी छैटौँ अत्यन्तै महत्त्वपूर्ण दर्शन जसलाई वेदान्त दर्शन भनिन्छ। वेदान्त, वेदको अन्त, वेदान्त यो व्यापक छ, अत्यन्त प्रभावशाली छ। यो उपनिषदहरूको दार्शनिक व्याख्या हो। वास्तवमा उपनिषदहरूको दार्शनिक व्याख्यासँग यो सम्बन्धित छ र उपनिषद वेदहरूको सबैभन्दा गहन भाग हो। त्यसैले यो उपनिषदमा आधारित, उपनिषदको दर्शनमा आधारित, यसको व्याख्यामा आधारित यो दर्शन अत्यन्तै महत्त्वपूर्ण छ जीवनका लागि। यसले वास्तवमा जीवनको महत्व, मोक्षको ठूलो सूत्र प्रदान गर्छ। यसले ब्रह्म भन्छौँ, ब्रह्म हाम्रो प्रकृति, यो युनिभर्स, ब्रह्मको प्रकृति र परम, यो अझ यसलाई परम वास्तविकता पनि भन्न सकिन्छ। के छ परम वास्तविकता? हामी को हौँ, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, त्यो परम वास्तविकता र यसको हाम्रो आत्मासँगको सम्बन्ध के छ त? त्यो परम वास्तविकता र यो आत्मासँगको सम्बन्ध के छ भन्ने पक्षमा वेदान्तले उपनिषदहरूका माध्यमबाट हामीलाई व्याख्या गर्ने, जानकारी गराउने प्रयत्न गर्छ। त्यसैले यो परम वास्तविकता र यो आत्मासँगको सम्बन्ध के हुने हो, यो सम्बन्धलाई कसरी अघि बढाउने हो भन्ने सन्दर्भमा यो दर्शनले, यो वेदान्त दर्शनले खोजी गर्छ। यसरी हामीले विशेष गरी छवटा दर्शनहरू, जुन सांख्य दर्शन हुँदै योग दर्शन, न्याय दर्शन, वैशेषिका दर्शन, पूर्व मीमांसा दर्शन र वेदान्त दर्शन, यी छ दर्शनहरूका माध्यमबाट यदि जीवनलाई सही ढङ्गले अघि बढाउने प्रयत्न गर्ने हो भने वास्तवमा जीवन सफल हुन्छ र जीवन सार्थक हुन्छ र त्यही सफल र सार्थक जीवन नै मोक्ष हो भनेर भन्न सकिन्छ। त्यसैले मोक्ष प्राप्त गर्नका लागि निमित्त, मुक्ति मार्गका निमित्त, मुक्ति मार्ग प्रशस्त गर्नका निमित्त हामीले यी विविध दर्शनहरूको सही प्रयोग चाहिँ गर्न आवश्यक छ। र आज हामीले जति पनि हाम्रा मूल्य, मान्यता, विश्वास, परम्परा, संस्कृति, संस्कार मानिराखेका छौँ, यसको आधार पनि यही हो। र यी आधारहरूलाई अझ बलियो बनाउँदै, अझै वैज्ञानिक बनाउँदै, अझै जीवनसँग सार्थक हुने गरी यसलाई परिमार्जन गर्दै अगाडि बढ्नु आवश्यकता छ। एकपटक स्थापना हुँदैमा त्यो अन्त्य होइन, हामीले खोजी गर्नु छ, अन्वेषण गर्नु छ। यो एउटा आधार मात्रै हो। यो आधारलाई, यो अत्यन्त पुरानो आधारलाई अहिलेको सन्दर्भसँग जोड्दै नयाँ आधारहरूको योग पनि गर्नु छ। यस ढङ्गबाट हामीले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सफल हुनेछ र हामीले मोक्ष प्राप्त गर्न सक्नेछौँ। पक्कै पनि आजको भिडियो यहाँलाई मन पर्यो होला भन्ने विश्वास गर्दछु र यहाँहरूले यस भिडियोसँग सम्बन्धित, यस विषयसँग सम्बन्धित कुनै जिज्ञासा भए कृपया कमेन्ट गर्नुहुन म आग्रह गर्न चाहन्छु र यहाँहरू सबैलाई यो च्यानललाई सब्सक्राइब गर्नुहुनका लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। पुनः यहाँसँग पूर्वीय दर्शनसँग सम्बन्धित अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। आजलाई नमस्कार।